हेलो रियाज भाइ, कैसे हो?
Very good, bro. How are you? How are you? Nice meeting you. Nice meeting you.
बादलभित्र।
आइए आइए आइए, तुमको देख रहे हैं बाइनोकुलर से देखिए।
ए उता नेपाल, यता इन्डिया भयो।
यो इन्डिया, यी हामी चाहिँ इन्डियन भन्दा पनि नेपालीहरू छौँ क्या ज्यादा जस्तो यहाँ।
ए भारत। यहाँ के रहेछ हेर्नु त।
त्यस्तै रुख हाम्रो यहाँ पनि हुन्थ्यो, काटेर सके, अब काटे, अब सकियो।
सके सबै। एकदमै धेरै भिड, एकदमै धेरै टुरिस्ट, सबैजना नेपाली। यहाँ पसलहरू सबै नेपाली, यहाँ चिन्या जति बोल्या जति दिदीहरू सबै नेपाली होइन त?
होइन, हामी त मधेसी हौ।
यस्तो दामी देखेको रहेछ, मान्छे आउँदैन। कञ्चनजङ्घा हिमाल पारी देखेको चाहिँ।
यता इन्डिया हो यी।
ए नेपालपट्टि हेरे रुख छैन, इन्डियापट्टि हेरे यस्तो दामी रुख छ होइन त?
नेपालीले चाहिँ काटेर यस्तो गरेको कि
सब बेचेको नि
इन्डियाको भएकै छैन।
उनीहरूले छुन दिने भएको।
हो त।
यो नेपाल हो भाइ, यतापट्टि सबै उहिले अब यो रोप्ने त अब हाम्रै नेपालीहरू हो नि।
ए दोकान चाहिँ नेपाली हो भाइ।
हो यो घर
यो कहिले सिक्किम चाहिँ के अरे यो दार्जिलिङ चाहिँ इन्डियामा गएको कहिले कति सालदेखि?
यता तपाईँको कति 47, यो सब नेपाल हो, इलाम जिल्ला।
ए इलामै हो यो।
यो घरहरू सबै भोट हाल्ने यसले पशुपति नगरै जान्छ कि।
ए
अब यहीँ
बोर्डरमा कुनै सिमाना नै छैन, उनीहरूको पनि छैन, हाम्रो पनि छैन।
छैन छैन
यो कति नम्बर इलामको कति नम्बर छ त?
यो क्षेत्र नम्बर 2 होला दाइ।
यो जङ्गल नै जङ्गलको बाटो चाहिँ हुँदै चाहिँ हामी नेपाललाई छोडेर इन्डियाको दार्जिलिङतर्फ लागेका छौँ। पशुपति नगरबाट चाहिँ दार्जिलिङ ठ्याक्कै 33 किलोमिटर रहेछ। अनि बिचमा त्यहाँ बतासे लुप हुँदै आज चाहिँ दार्जिलिङमा बास हुन्छ। यता नेपाल, यतापट्टि इन्डिया।
यो नेपाल,
हामी चाहिँ पुरै बोर्डर लाइन।
पिलर कहाँ छ? पिलर कहाँ छ भने नि त्यो माथि बिचमा छ।
ए त्यहाँ पिलर छ अरे। यहाँको चाहिँ एकदमै दामी क्लाइमेट छ। चाहिँ हामी अब दार्जिलिङतिर जाँदैछौँ। यता हेरे पनि यो अब दाइले भन्नुहुन्छ, भनिदिनु त दाइ कस्तो छ ल तपाईँको हिसाबमा टुरिस्टको लागि चाहिँ कस्तो छ यो?
टुरिस्टको लागि चाहिँ भन्नाले चाहिँ अब यस्तो हुन्छ भाइ, अब हामी भनेको एउटा गाइडेन्स गर्दै गाडी लिएर है तपाईँहरूलाई अब आफ्नो घर फ्यामिली जस्तो लिएर हिँड्ने हो।
हजुर हजुर
अब कतिजनाले चाहिँ के गर्छ भन्दाखेरि अब ए ल छिटो गरौँ, यो गरौँ, त्यो गरौँ भन्ने हुन्छ है।
हजुर
पैसा तिरिसकेपछि तपाईँहरूलाई जति अब हामीले घुमाउनु छौँ नि त्यति हामी घुमाउने, चिनाउने, देखाउने है, त्यस्तो हुन्छ।
हजुर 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 हजुर।
अब कति अब के छ भने अब यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ इन्डियन भन्दा पनि नेपालीहरू छौँ क्या ज्यादा जस्तो यहाँ गाडी चलाउने चाहिँ।
ए अब त्यो भएपछि हामीसँग कम्युनिकेसन पनि राम्रो भयो, यता मजाले देखाउन पनि बुझाउन पनि।
अब हजुर हजुर हजुर। अनि यो खम्बा छ नि,
दार्जिलिङ
हजुर हजुर।
यसको छेउमा चाहिँ हेर त भारत नेपाल भनेर ऊ पारी हो
ए ऊ त्यहाँ ऊ पिल्लर हो, हाम्रो पिल्लर हो, ऊ खिच ल।
होइन, योभन्दा ठुलो माथि खिचाइदिन्छु म है, बाटोमै छ त्यो चाहिँ।
हजुर
यता नेपाल हो भाइ, 500 मिटर ऊ है हाइट।
हजुर।
यो यता उतापट्टि सब नेपाल हो, दोकानहरू भएको बुझ्नु,
ए
यो दोकानहरू नेपाल।
नेपाल हो। यो चाहिँ इन्डिया हो। यी भोलि आउनु पनि खुल्ला छ भने त्यहाँ देखाइदिने क्या। यहाँबाट कति सन्तकपुर जाने, इलाम सन्तकपुरहरू सुन्नु भएको नि, कञ्चनजङ्घा यहाँबाट।
मामा कस्तो लागिरहेको छ त दार्जिलिङ होइन त?
दार्जिलिङ जाने बाटोमा छ नेपालकै बोर्डरमा।
हजुर। यो यता यो क्लाइमेट आज चाहिँ एकदमै चिसो खालको क्लाइमेटमा हामी छौँ अहिले।
त्यो तिम्रै हो?
कस्तो चिसो के
उनीहरूका त्यस्तो राम्रो
त्यो यता इन्डिया, यो यता हामी चाहिँ नेपाल हो के।
रुख भएको त्यस्तै रुख हाम्रो यहाँ पनि हुन्थ्यो, काटेर सके, अब काटे, अब सकियो।
सके सबै।
हाम्रो त
हामी त डेन्जर नि त, कमाउनु परेन।
रमाइलो।
हामी त गाडी कुदाएर हिँड्यौँ न, कति टाइम लाग्छ फुलपाती निकालेर बाटोमा।
ए हाम्रो त बरु केही हुँदैन उता त, हामी त घर घरमै पूजा गर्ने।
ए यहाँ त फुलपाती निकालेर पुरा बाजा ब्यान्ड बजाएर बुझ्नुभयो नि, टिकाहरू लाएर पुरा जमारा उयोहरू गरेर पुरा घुमाउँछ क्या यहाँ।
हजुर। ए अब भोलि देखिहाल्छ नि।
यो पानीतिर केही देखिएन हुस्सीले है।
मेरो मूल घर भन्यो नि अघि, ऊ त्यो हो, यो नेपाल हो, यो भित्र हो।
हजुर। ए यही ए न्यानो पुरानो न्यानोहरू रहेछ।
ऊ चाहिँ मेरो बुहारी हो।
ए
भोलि के गर्ने, बिहान आउँछु ल म। यो जङ्गेबिलहरू यता उतापट्टि नेपाल, यो इन्डिया, यी 09।
ए उता नेपाल, यता इन्डिया भयो। ए भारत 09 69 69। ए
झर्नु न खिच्नु फोटो। के अरे कञ्चनजङ्घा एरियासम्मै यसरी जान्छ क्या, नेपाल
ए
अब यो चाहिँ दायाँ बायाँ नै इन्डिया।
हो नि त। हजुर हजुर,
ल इन्डिया ठिक थियो अब।
यो चाहिँ पुरै इन्डिया हो अब चाहिँ।
यहाँ पनि त शेर्पा होटल हुँदो रहेछ।
शेर्पा हो, यिनीहरू शेर्पाहरू किनभने 10-12 लाखमा आइहाल्छ घर जग्गा। अब त्यो करोडभन्दा माथिको छ नेपालबाट। छैन, इन्डियाबाट त मैले लगभग 4-5 लाख रुपियाँमा किनेको, घर जग्गा सबै किनेको पाइन्छ।
प्राइसै बढेन होला। एट the weather फगभित्रबाट चाहिँ हामी हिँडिरहेको छौँ। दिउँसै फग लाइटबाट हिँड्नु परिरहेको छ, केही देखाएको छैन। ल हेर्नु त बादलभित्र। 4 बजी उज्यालो हुनु पऱ्यो। ल बाहिर यस्तो यो के हो, यो हुस्सु छ, हुस्सु। आज त एकदम रमाइलो हुनुभयो। ल आज हामी इलाम कन्याम पुरै घुमेर, त्यो हामी कहाँबाट आएको भन्नु न अहिले, आज धरानबाट निस्क्यौँ, हिरेटारको हिलबाट होइन।
हजुर, ए त्यहाँबाट आएर तपाईँहरू कन्या बस्नुभयो
कन्याम पसेर त्यहाँ पुरै घुमेर अनि त्यसपछि अब दार्जिलिङ आउने कि नआउने, आउने कि नआउने भयो कि।
हो, त्यही भएर नि हो। होइन, मलाई भेट्नु थियो नि त, त्यो जुरेको पनि हुनुपर्छ क्या। अब मेरो पनि मेरो टर्न लागिरहेको थियो, त्यस्तै अघि आइरहेको थियो, मैले त्यो भाइहरूलाई पनि छोडिदिएँ क्या, ए जाउ जाउ म अहिले आउँछु भन्ने भयो।
हो लेखेर त त्यही त।
अब तपाईँहरू भेट्नु रहेछ हो, त्यस्तो हुन्छ कि जुरेको हुन्छ नि त, एकवटा पठाइदिएको कि।
त्यही त। दार्जिलिङ यो ओहो कस्तो टपमा ल।
त्यो पारी जङ्गल त छ नि लास्ट, त्यो पनि कटाएर जानुपर्छ हामी भोलि।
हजुर हजुर। ए कहाँ जाने त्यो चाहिँ?
त्यो चाहिँ हामी tea garden, Rajabhatkhawa school, Tenzing rock है, जू चाहिँ त्यही हो, जङ्गल ठुलो।
ए ए ए ए
ऊ दार्जिलिङ हो, हेर घाम लागिरहेछ
क्या राम्रो। ल ल जाउँ जाउँ।
है, यो चाहिँ देखिँदैन धुम्म लागेर। अनि आएर ऊ यहाँ बसेर क्या ट्रेनमा चढ्छ नि।
ए शाहरुख खान यहाँबाट? ए किसका है तुमको इन्तजार में होना। ए
यो अब अहिले आउँछ,
रेल
ए रेल ऊ ट्रेन हेर्नु न, ऊ यत्रो यो के त भने?
यही
इन्जिन हो यो, स्टिममाले पल्लोपट्टि हो। अब यो अहिले तपाईँहरू हामी जान्छौँ नि बतासे भन्नेमा रोक्छु कि, त्यहाँ आउँछ सर घुम्छ यो।
ए हजुर। ए ए ए
यहाँदेखि स्टार्ट हो।
यो स्टेसन हो यो।
यहीँ अनि यो रेल हेर्दाखेरि हामी गाडी नै हिँड्न मिल्छ,
अहिले गाडी आयो भने ट्रेन सँगसँगै हिँड्ने हो, त्यो के फरक पर्दैन कि,
मिल्छ, हिँडिरहेछ।
ट्रेन पनि आफ्नो तरिकाले हिँडिरहन्छ।
आफ्नो तालमा हिँड्छ। ऊ अब होइन, हर्न बजाउँदैछ, आउँछ, अब
आयो आयो। ए ए ऊ गाडी हटाइसक्यो।
हटाउँदैछ,
भ्यू पो हेर्नु मजा आउँछ।
अब भन्दैछ। अब तिमी गएर त्यो ब्लक गर्नु क्या, ठ्याक्क त्यो उयसमा, अनि ट्रेन आउँछ नि दुइटै,
फर्स्ट टाइम देखाएँ नि त। हजुर हजुर।
यहाँबाट क्रस गरेर, यहाँबाट क्रस गरेर रेल
मजाले फोटो खिच्ने।
हस्।
ल रेल कसरी हिँड्छ,
नेपालमा चाहिँ कन्सेप्ट होइन, अब पहिलाको नेताहरूले बिगारे क्या सबै।
कन्सेप्टै नभए के
कति छिटो हिँड्छ त्यो
हजुर, यो चाहिँ अब आउँछ अहिले, हामी यहाँ जाँदा ठिकै हुन्छ तपाईँहरूलाई।
बिस्तारै हिँड्छ यो त, यो त त्यति।
अब यता घाम हुन्छ पुरै, फेरि वेदर हेर्नु।
ए वाउ,
अब दार्जिलिङ छ्याङ्गै देखिन्छ, त्यो जो पाहाड छ नि
ल हेर्नु नि, त्यसै रोडबाट कट्यो हेर्नु नि यहाँ।
रेल, त्यहाँबाट यता कट्यो।
ल जहाँ पनि कटिहाल्ने रहेछ।
आइरहेछ, आउँछ,
ए यहाँ यो म्यानेजमेन्ट कसरी गर्छ कि त्यहाँ ड्राइभर जस्तो हुन्छ कि के हुन्छ, अनि उसले रोक्छ भने?
ड्राइभर हुन्छ नि हो, उसको अगाडि अगाडि हिँड्छ, त्यहाँबाट फेरि माथि घरको अगाडि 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 जान्छ क्या।
ए
उसले ब्रिटिसको पाला भयो।
ब्रिटिसले उही बेला पनि बनाएको। अनि कस्तो
केही बाटै नदेखेको जस्तो
इन्डियन ओइल।
यो पेट्रोल पम्प यता हो।
ठिक हो। यो चाहिँ के लुप रे यो? वार मेमोरियल। अनि त्यसपछि यो चाहिँ बतासे लुप रहेको छ। हामी चाहिँ ए त्यहाँ टिकट काट्नु पर्ने रहेछ।
रेल यहाँ आउने रहेछ।
हो रेल यहाँ आउनु रहेछ, रेलको पट्री छ।
गाउँलेको अब के
छुक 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 गुडेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको। उतापट्टि ल बादल कति चाँडो हिँड्यो हेर्नु नि त्यहाँ।
ए माथिबाट आउने रहेछ।
आयो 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 रेल। रेस अब नेपाली पारि जाऊँ न, पारि जाऊँ। ट्रेनको पट्री ल यो पुरै टर्न लिने। दार्जिलिङ बजार उता रहेछ ल। बतासे लुप भयो। वाउ, स्विमिङवाला ट्रेन। यो चाहिँ एसियाकै सेकेन्ड हाइएस्ट प्लेसमा हो अरे है। कस्तो रमाइलो भइरहेछ यार।
दार्जिलिङ हिमाल।
पछाडि चाहिँ दार्जिलिङ बजार त्यो भयो। अनि यो चाहिँ वार मेमोरियल बनाएको रहेछ। यहाँ चाहिँ हामीले अब यो दार्जिलिङको स्पेसल भनेको चाहिँ यो ट्रेन चाहिँ आउँछ त्यहाँबाट, हामी कुरेर बसिरहेको, एकदमै रमाइलो छ। लाली गुराँस, लाली गुराँस पनि फुलिरहेछ। यो हामी अहिले दार्जिलिङमा छौँ। दार्जिलिङ हिमालयन रेलवे देखिन्छ। यहाँ चाहिँ ट्रेन आयो है त। अब अब ब्याकबाट ऊ हर्न बजेर ट्रेन आयो।
हो र?
हो, यहीँ आउँछ, यता यहीँ आउने रहेछ। तपाईँहरू यहाँ बस्नु, मम्मी बस्नु न, त्यो बा बस्नु न।
कता कता जान्छ त?
तल जान्छ होला,
कता गएर जान्छ कहाँ?
तल तल कल जाने रहेछ। यो त एकदमै अचम्मै होइन भने हाम्रो नेपालमा कस्तो बनाउन नसके कि यति ल जस्तो ठाउँमा नि ल हेर्नु त, यस्तो यो पहाडी स्ट्रक्चरमा नि पुरै हिँडेको छ ल ट्रेन। मम्मी
म त दङ्गै परिरहेको छु रे। के गरी गएको यो?
त्यो दार्जिलिङ नै जाने रहेछ, हेर्नु त। हो है, ए यो दार्जिलिङ बजारसम्म जाने रहेछ। ल हेर्नु त रोडको छेउछाउ त्यो ऐना चाहिँ स्टिमको
डिजल।
ऐनाको दृष्टि
अघिको पनि स्ट्रिम हो।
सबैजना आउनुहुन्छ है। रेल पछाडिबाट चाहिँ हाम्रो ऐनाको चाहिँ स्टिम रेल गएको छ। अहिले चाहिँ फेरि अर्को ट्रेन आएको छ। यता फर्केर बोल्नु।
हामीले चाहिँ नेपालमा चाहिँ किन यस्तो बनाउन सके होला?
आइए आइए आइए, किसको देखना है? बाइनोकुलर से देखिए, बाइनोकुलर।
बादल कति चाँडै हिँड्यो कि यो मैले टाइम ल्याप्स बनाएको पनि होइन होइन। बादल सर र त्यसै हिल स्टेसन यो कोलकाताबाट चाहिँ इन्डियाको चाहिँ कोलकाता साइडको बेल्टको मान्छेहरूको चाहिँ यो हिल स्टेसन रहेछ होइन। सबैजना धेरैजना टुरिस्ट हुनुहुन्छ। अब त्यो दार्जिलिङ भयो। अब यहाँनिर चाहिँ यो चिसो मौसम सबैभन्दा बेस्ट त यो वरिपरिको ल एकदमै राम्रो छ दार्जिलिङ। वाउ, मम्मी बाबा यहाँ फोटो खिच्दै हुनुहुन्छ। यहाँबाट चाहिँ अब हामी आज उता इलाम पनि घुमेर आएको, अगाडिको भ्लग हजुरहरूले हेरिहाल्नु भयो। जाडो हो, लालीगुराँस फुले हेर्नु नि बाबा, अनि कस्तो राम्रो भयो लालीगुराँस यहाँ त। अनि त्यसपछि यहाँ चाहिँ हेरेर अब हामी चाहिँ दार्जिलिङ पर पारी पारी जान्छौँ। अनि बेलुकाखेरि हल्का स्ट्रिटमा पनि हिँडेर देखाउँछु। अनि भोलि बिहान चाहिँ यताको दरबार हाम्रो राजाहरू पढ्नुभएको स्कुलहरू पनि घुम्न जाने कुरो छ। अनि त्यसपछि यहाँ के रक भन्ने छ भन्ने सुनेको छ, त्यो पनि जानुपर्छ। सबै नयाँ नयाँ ठाउँहरू एकदम दामी दामी ठाउँहरू दार्जिलिङको सबै घुम्नेछौँ। सबैले अन्तिमसम्म हेरिदिनु होला। त्यो यो भिडियो चाहिँ अलिकति म लामै लेन्दी नै बनाउँछु, किनकि यो चाहिँ अरू बरु म गइसकेको ठाउँ हो होइन, अगाडिको ठाउँहरू भनेको यो चाहिँ मेरो लागि चाहिँ एउटा फर्स्ट चाहिँ यो एक्सपिरियन्स, यो टाइपको वेदर होइन, यो चाहिँ मेरो लागि एकदम नयाँ एक्सपिरियन्स हो। सो सबैजनाले सपोर्ट गरिदिनु।
ल ल
ल ल ल, त्यो 1 in a 1000 moment हो कि तपाईँले यस्तो सोचेको थियो त भन्नु त। ल भन्नु, दार्जिलिङ त्यसै भन्ठाने होइन, यो त क्लाइमेटै होइन बाबा। ल भन्नु त। यो त लास्ट एक्साइटेड यार म त एकदमै। Look at this guys, बजार सफा सफा कि यो लिटरली यो वेदर के हाम्रो मम्मी हुनुहुन्छ, मम्मी पनि भिडियो खिच्दै एकदमै दामी छ कि।
स्ट्रिट फुडहरू बाहिर भेटिन्छ क्या मजाले, चौरस्ता जाने।
हजुर
अहिले म सबै वे देखाइदिन्छु तपाईँहरूलाई, त्यस्तो त्यो चेपचाप घुम्नु पर्दैन, सिधा स्ट्रेट आउने, स्ट्रेट जाने,
ओके, झिलिमिली हुन्छ बेलुका।
ए बेलुका 9-10 बजीसम्म झिलिमिली हुन्छ
ए हस्, अब भनेपछि आज
मान्छे 10, 11।
त्यो हिँड्न ओर्नलाई डर हुँदैन नि।
ए तपाईँको सबै नेपालीको भिड के को डर हुन्छ दाइ? तपाईँलाई अझै संरक्षण पो गर्छ नेपालबाट आएको भन्यो भने इन्डियनको।
त्यही त, यो त हाम्रो मान्छे जस्तो चाहिँ हुन्छ उल्टै होइन ल।
उयो हाल्नु पारी पारी हो दार्जिलिङ चाहिँ त्यही हो।
100 वर्ष पुरानो देखेको ल होइन, लिक मजाको।
त्यो चाहिँ कोही बेला इमर्जेन्सी पर्दा माथि तल राख्ने क्या, छुट्टै बाटो दिने।
ए दुइटा हुन्छ नि त।
ए तेल हालेर पानी हालेर ढुङ्गा थियो कि।
त्यहाँ नि भगवान्हरू हाम्रो यता जे नेपालमा
अनि सबै त नेपाली नै हो।
सेम सेम सेम।
अनि श्री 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 राज राजेश्वरी मन्दिर।
तपाईँको आज तपाईँले भोलि बिहान छिटो उठ्नुभयो भने नि आज बेलुका चौरस्ता घुम्नुहोस्, बेलुकाको मल हेर्नुहोस् है।
हजुर हजुर।
अब खाँदैन पर्दा त थिँदै थियो। ग्यास धरी त मैले काठमाडौँ पठाएको थिएँ हामीले बसमा हालेर, आफन्तकोमा
अनि यहाँबाट ए उहाँ पुरै पाउँदै नभएर।
नपाएर। अनि पेट्रोल ग्यास सिलिन्डर 4टा 5वटा हाल्ने क्या।
ए
हो यहाँबाट चढ्ने अनि उता माथि त्यो घुमपार छ नि त्यहाँसम्म पुऱ्याउने अनि यहाँ ल्याउने।
यहीँबाट घुम्ने हो।
अब यो ल्याइसक्यो, अब यिनीहरू चलाउँदैन।
यसको टाउको मात्रै लिएर आएको रहेछ, जिउ छोटो।
अब टाउको अनि पछाडि यहाँ राख्छ नि त, यहाँ छोड्यो।
ए ए
यो दार्जिलिङ
ए अँ अँ ए
नामलाई बोकेर ऊ सब नेपालको। अब हामी यता जान्छौँ होटल लाइनहरू यो माथि छ हजुर, चौरस्ता, बिग बजार है।
ए हामी बस्ने मासतिर। ए हजुर।
अनि तपाईँको सपिङ मलहरू भयो, यो जुन चाहिँ जतिवटा यो घुम्ने जग्गाहरू माथि छ नि सबै यो माथि हो।
अँ ए ए
अनि बेलुकाको मनोरञ्जन अब हेऱ्यो भिडभाड यहाँ कति हुन्छ
ए हस्।
अब हामी जान्छ कहाँ बस्नु?
अहिले माथि यहीँ होटलमा यो माथि राखिदिन्छु नि म, नसुर्ताउनुहोस् न।
अँ
हाम्रो नेपाली भाइहरूको होटलहरू हो क्या।
ए
अब यहाँ इन्डियन टुरिस्टहरू कति भिड छ।
ए मान्छे मान्छेमा।
ए यो सब यो इन्डियन टुरिस्टहरू बस्नुहुन्छ नि यहाँ अगाडि हो। अब बेलुका यत्तिकै हुन्छ हेर्नु है।
ए
यो दार्जिलिङको ए यहाँ त तपाईँहरू सबै हिँडेर हो बेलुका। यो महाकाल मार्केट, यो हङकङ मार्केट, उयो मार्केट, बाहिर मार्केट हो, योहरू सबै सस्तो मस्तो।
हजुर।
अनि तपाईँको बिग बजार पस्नु लाइट लगाएर बिहान बेलुका।
यो रणवीर कपुरले चाहिँ त्यो बर्फी फिल्मको। ए
त्यो चाहिँ डायमन्ड डेज भन्ने क्याफे खाँदै मान्छे क्याफे पाउँछ।
ए हामी चाहिँ फाइनली दार्जिलिङ चाहिँ आइसकेका छौँ। अब चाहिँ हामी होटेलमा चेक इन गरेर चाहिँ अब हामी यो बजार घुम्न निस्किन्छौँ। एकदमै नै अब कस्तो फिल भइरहेछ भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ। दामी छ ल, दामी। अझै म हाफ प्यान्टमा छु कि, हाफ प्यान्टमा छु, यस्तो जाडो छ। हामी दार्जिलिङ आउने भनेर आएकै होइन, मैले भनिरहेको थिएँ सरप्राइज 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 भनेर अघिल्लो भिडियोदेखि माथि हो सरप्राइज, म आफै सरप्राइज भएँ साँच्चै भन्यो भने। अहिले हाम्रो दार्जिलिङको होटल रुममा आइसकेका छौँ। यो चाहिँ हाम्रो होटलको रुम छ। अनि त्यसपछि बाबा मम्मी म चाहिँ यहाँ बसिरहेको छौँ। अब चाहिँ यहाँ एकछिन फ्रेस हुने हो नि, अनि फ्रेस भएर चाहिँ अनि यहाँको नाइट लाइफ चाहिँ एकदमै बवाल छ र एकदमै दामी सबै कुरा देखिन्छ है। यो कुरा हेरेर ओरेर चाहिँ अनि हामी फर्किने, अब बेलुका आएर यहीँ बस्ने, खानासाना खाने, स्ट्रिट फुड ट्राई गर्ने यहाँको होइन। अब कस्तो रमाइलो छ कि साँच्चै नै एकदमै रमाइलो छ। भोलि बिहान चाहिँ यहाँ बवालै एकदमै राम्रो भ्यू देखिन्छ कि यहाँ कञ्चनजङ्घा हिमालयन बवाल बवाल त्यो सबै कुरा राम्रो देखिन्छ कि एकदमै राम्रो छ। हाइटमा यस्तै भिरालो
यस्तो साङ्लो बाटो मलाई त गाडी चलाउनु गाह्रो हुन्छ नि बाटो।
हुन्छ नि, उनीहरूलाई त कन्ठै हो नि त यो बाटो त।
कण्ठ पनि कस्तो कस्तो नापेर चलाएको हेर त।
त्यो खसाले पनि टक्क निकाल्ने कि मिलाएर है।
यो बाटोमा त चलाउन एकदम गाह्रो।
लाउरे चाहिँ इन्डियाको 3 महिना मकै रोपेर 3 महिनापछि आएर चाहिँ ए लम्बा लम्बा पात क्या है भनेर जस्तो कुरा त।
देखो देखो गाडी आयो सामने देखो।
यो चाहिँ क्लक टावर होइन, बर्फी मुभीमा चाहिँ रणवीर कपुरको त्यो एउटा सिन छ नि, त्यो क्लकलाई गएर लाताले हानेवाला, त्यो वाला क्लक टावर रहेछ कि। यो चाहिँ दार्जिलिङ हामी गान्धी रोडमा छौँ अहिले।
देखो रुको
ओहो हामी त यो यता हिँड्नुपर्ने रहेछ। चिजको भिडियो त्यो मान्छे किन त्यता आइरहेको, कस्तो भिड हो,
उता आउन हामी यहीँतिर छ।
केही न केही त होला नि है। यहाँ चाहिँ एउटा मार्केट जस्तो रहेछ, सबैजना चाहिँ यहाँ हिँडिरहेछौँ हामी होइन। यहाँ एकदम धेरै मार्केटै मार्केट, लुगै लुगाहरू टाइपको एकदमै राम्रो। दार्जिलिङको बजार एकदम धेरै भिड। यहाँ चाहिँ के अरे फुड स्ट्रिट अनि ड्रेसहरू, यहाँनिर स्ट्रिट फुडहरू एकदमै धेरै है। अनि पछाडि लाइटिङ हेर्नु एकदम धेरै राम्रो राम्रो छ।
24 our market भएपछि चाहिँ के हुन्छ भने चल्छ कि अब हो त रातभरि चलिन्छ।
यहाँ के रहेछ हेर्नु त, दामी दामी रहेछ। एकदमै धेरै भिड, एकदमै धेरै टुरिस्ट। यो चाहिँ खासमा भन्यो भने एउटा बजार जस्तो रहेछ, हाम्रो न्यु रोड टाइपको होइन काठमाडौँको। यति धेरै टुरिस्ट, यति धेरै मान्छेहरू।
इन्डिया चाहिँ भन्नु मात्रै हो, यो हाम्रो सबै नेपाली यहाँ, सबैजना नेपाली यहाँ, पसलहरू सबै नेपाली, यहाँ चिन्या जति बोल्या जति दिदीहरू सबै नेपाली होइन त?
होइन, हामी त मधेसी हो।
चिया खाऊँ न म।
तपाईँहरू चाहिँ के हो?
हामी पनि बङ्गाली। यो चाहिँ दार्जिलिङको चाहिँ इभेन्टहरू हुने ठाउँ होइन। यहाँनिर मान्छे जम्मा भएर चाहिँ लाइभ म्युजिकहरू गर्ने ठाउँ रहेछ। अहिले चाहिँ अब इलेक्सन नजिकै भएको भएर चाहिँ यो लाइभ म्युजिकहरूलाई चाहिँ यता अहिले गर्न नदिएको रहेछ। धेरै मान्छे जम्मा हुन नदिँदा पनि यत्रो धेरै टुरिस्ट हुनुहुन्छ भनेपछि यहाँ चाहिँ
म त आफ्नो आयो खायो, त्यहाँ बस्यो, यसो बस्यो, उसो बस्यो होइन। अब दुबईतिर पनि 24 घन्टा यत्तिकै बजार खुल्ला।
अहिले चाहिँ रातिको यहाँ चाहिँ सपिङ, फुड स्ट्रिट, स्ट्रिट फुड अनि यति धेरै लुगाहरू, एकदमै धेरै क्राउड, एकदम राम्रो छ। बाबालाई यहाँ भिडियो बनाउँदैछ, म भिडियो बस्नु छ, राम्रो छ। यो चाहिँ स्ट्रिट फुड, हामी चाहिँ स्ट्रिट फुड ट्राई गर्न लागेको छौँ। हाम्रै त हो, सबै चाउमिन छ, यतापट्टि सबै कुरा चिकन लेग पिसहरू, ए दामी छ ल। यो त यो पुरै परसम्म नै यत्तिकै यस्तै लाइनै लाइन हो। हेलो रियाज भाइ, कैसे हो?
Very good bro, how are you? How are you?
अनि कैसे क्या चल रहा है आज का इंस्टाग्राम रील्स बना रहे हैं? नहीं, हम नेपाल से, काठमाडौँ से आए।
हाँ, बना लो भाइ। काठमाडौँ से आए हो?
हाँ, आप किधर रहते हो ब्रदर?
नाइस मैं मुंबई रहता हूँ भाई।
हाँ ठीक है, ठीक है, लगता हूँ।
नाइस मीटिंग भाई, नाइस मीटिंग।
ठीक। त्यहाँ चाहिँ रियाज अली चाहिँ बाहिर घुमिरहेको रहेछ, अनि यसो मैले भिडियो खिच्दै हालेको। अब दार्जिलिङमा म हरेकचोटि भने कहिले अस्ति नै पोखरा जाँदाखेरि त्यो बेला नेपाल आइडल चलिरहेको थियो, त्यहाँको त्यो आइडल के अरे कन्टेस्टेन्टहरू सुमित पाठकहरू भेटेको थिएँ, निलिमा थापा मगरहरू। त्यसपछि यसै गरी धेरैजनासँग अस्ति नै एकचोटि यताउति भेटिरहेको हुन्छु कि म, हुन्छ भन्दा नि लक।
के गरे हो?
खाने भोक लाग्छ।
भोकै बस्नु त दार्जिलिङमा
अनि होटलमा खान दिँदा रहन्छ?
यो दार्जिलिङमा चाहिँ कस्तो हुँदो रहेछ भने होटेलमा नै प्याक गरेर दिने कि
ए।
एउटा पनि सेतो ज्याकेटको गोजीमा छ टर्ने ल्याउनु चाहिँ यो स्ट्रिट फुडहरूसँग चाहिँ टक्क यहाँनिर चाहिँ बाहिरको भ्यू यही देखिँदो रहेछ। स्ट्रिट फुडसँग आज स्ट्रिट फुडसँग चाहिँ आजको नाइट दार्जिलिङमा होइन, चिकन चिल्ली यताउति खाएर टक्क। दार्जिलिङमा त पुरै नेपालीमै लेखा पनि नेपाली, अनि त्यो मोदीकोमा देख्नुभयो भने त योपालि पनि यसैमा भोट भनेर लेखा, यहाँको भाषा नै नेपाली भयो नि त बाबु, त्यस्तो भएर के। राति त चिसो हुँदो रहेछ, तर बजार बन्द भएको छैन बाबा, यो त बेलुकासम्म खुल्ने जस्तो छ। फेरि हामी यो क्लक टावर मात्र तिनचोटि आइसक्यो अनिदेखि।
बस्नु होइन, यहाँ आइज ल।
आजको यो भ्लग चाहिँ यतिमै इन्ड हुन्छ। यो चाहिँ भोलिपल्ट बिहानको सिन हो। अब योभन्दा अगाडिको भ्लग कन्टिन्यू चाहिँ म नेक्स्ट भ्लगमा गर्नेछु। So please wait for my next vlog. अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर, अनि त्यसपछि बेल आइकन पनि थिच्न नबिर्सिनु होला।